वरिपरि सामुन्ने देखिने सेता हिमाल, चिटिक्क परेका घर, ढुङ्गा बिछ्याइएका सफा सडक, फराकिला फाँटको थुम्कामा रहेको भलामचौर निकै मनमोहक देखिन्छ। लमजुङको मर्स्याङदी गाउँपालिका 9 को गोपाल डाँडा हुँदै घलेगाउँ जाने बाटोमा पर्ने भलामचौरमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी व्यावसायिक होमस्टे सुरु भएको छ।
किनभने यहाँ सिनाहरू पनि राम्रो छ अनि एकदम बसेको यस्तो खेती घरको ढोकामै यति ठुलो ठुलो गराहरू छ, त्यसमा चाहिँ आकर्षित हुन्छ र हाम्रो गाउँलेलाई पनि केही आम्दानीको बाटो हुन्छ।
मनमोहक प्राकृतिक छटा र गुरुङ संस्कृति रहेको भलामचौरमा होमस्टे सुरु भएसँगै पाहुनाहरू पनि आउन थालेका छन्। यहाँका 10 घरमा संरचना तयार गरी व्यावसायिक होमस्टे सुरु गरिएको छ। थप 5 घरमा सञ्चालनको तयारी थालिएको छ।
सबै एकजुट भएर हामीले अनि त्यो खानेपिने हामीले चिज हाम्रो के अरे आफ्नै खेतीबारीबाट हाम्रो भैँसी गाईको मल हालेर अनि त्यही उत्पादबाट नै हामीले गरेर हामी पर्यटकहरूले यसरी नै खुवाउँछौँ भन्ने हाम्रो सोच एकदमै छ।
भलामचौरमा होमस्टे सुरु नगर्दै पनि फाटोफुट्टा आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको स्थानीय बताउँछन्। एक पटकमा 50 जनासम्म पाहुना व्यवस्थापन गर्न सकिने स्थानीय बताउँछन्। होमस्टेमा मर्स्याङदी गाउँपालिकाको सहयोगबाट सोलर बत्ती जडान गरिएको छ। पर्यटकलाई सजिलोको लागि 5 घरमा इन्टरनेट जोडिएको छ। यसले सबै होमस्टेमा वाइफाई सुविधा पुगेको छ।
अहिले गाउँपालिकाले नै हामीले होमस्टेको लागि सुधार, पर्यटक आउँदाखेरि त्यस्तो असुविधा नहोस् भनेर एउटा सोलरको पनि उहाँहरूले अनुदानमा हामीलाई सहयोग गरेका छ। त्यही भएर आगामी वाइफाईको पनि हामीले आफ्नो व्यक्तिगत लगानी गरेर जोडेका छौँ, पर्यटकहरूलाई सुविधा होस् भन्ने उद्देश्यले।
भलामचौर गाउँबाट मनास्लु, डाक्टर हर्क हिमाल लगायत दर्जन हिमशृङ्खला, मर्स्याङदी र खुद खोलाको नागबेली गाउँपालिकाको सुन्दर बस्ती हेर्न सकिन्छ। 2200-2400 राज्यकालको गढी, गढी नजिकै रहेको रानी ओडार, जुवा, त्रिपासा खेल्ने ढुङ्गा, सुन्दरी तलाउ, मान्द्रे ढुङ्गा, तीन कन्या देवी मन्दिर, पहराको कलादेवी, सिद्ध मन्दिर यहाँ हेर्न लायक ठाउँ हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।